र कोरोनाको सङ्क्रमणले अब लाखौँ मानिसहरूको चाहिँ एउटा मृत्यु भएको अवस्था एकातिर छ भने यो चाहिँ कोरोनाको कहरले गर्दा लकडाउनको मारमा जननागरिकहरू आफ्नो पीडामा छटपटाइरहेको अवस्था छ। सरकारले नगरेको गरेको केही नै छैन भन्न त हामीले मिल्दैन, तर गर्न चाहे जति चाहिँ नि गरेको अवस्था विद्यमान छैन। देशको चाहिँ नि भू अतिक्रमण भएको अवस्था छ। एकातर्फ तपाईँको चाहिँ कोरोनाले सङ्क्रमित भएको अवस्था छ। एकातिर अहिले के भन्दाखेरि अब अमेरिकी साम्राज्यवाद यसलाई चाहिँ के भन्दा अघोषित रूपमा चोर बाटोमा बजेटमा चाहिँ तपाईँको के भन्दा एमसिसी छिराएको अवस्था छ। प्रतिपक्षी सरकार पक्ष सबै मिलेर चाहिँ के भन्दा पारित गर्नुपर्छ र यसलाई मान्यता दिनुपर्छ। यो चाहिँ 50 अरब भनेको चाहिँ के भन्दा ठुलो पैसा हो, यसले देशलाई नै रूपान्तरण गर्छ, समृद्धि विकास र चाहिँ हरेक युवाहरूले रोजगार पाउँछ भनेर एउटा ढोल बजाएर देशलाई के भन्दा अमेरिकालाई जिम्मा दिने परिस्थिति। या प्रहरीले चाहिँ के भन्दा हाम्रो जनताको भिडन्त होइन, यो त के भन्दा सरकार चाहिँ जनताको सचेत जनताहरूको भिडन्त हो। धरतीलाई बचाउने हाम्रो धर्म भन्छ, अहम धर्म हो। यो धर्मभन्दा ठुलो धर्म केही पनि छैन। कुनै चाहिँ पशुपतिमा गएर घन्टी बजाउनु पर्ने आवश्यक छैन। नेपालमा चाहिँ तपाईँको भएको चाहिँ सारा सम्पत्ति चाहिँ के भन्दा लुट्नको लागि चाइनालाई घेराउ गरेर नेपाल आमाको चाहिँ छातीमा चाहिँ बुट बजारेर नेपाली चेलीबेटीलाई बलात्कार गरेर देशको अस्मितालाई हलाल गरेर देश बेच्नको लागि एउटा one of the state of America बनाउनको लागि ल्याइएको एमसिसी सम्झौता नेपालको लागि अत्यन्त घातक र चाहिँ दूरगामी नेपालको चाहिँ अन्त्यको लागि ल्याइएको यो के भन्दा मृत्युपत्रको रूपमा हामीले चाहिँ ल्याएको हामीले बुझेका छौँ। हामीले मुखु टुलु टुलु हेरेर बस्ने, उसको लेखा परीक्षण नहुने, उसले नै गर्नुपर्ने, यदि कुनै कानुन बाजियो भने त्यो यही कम्पनी, यो एमसिसी कम्पनीको अन्तर्गतमा नेपालको संविधान एउटा दास भएर बस्नुपर्ने, कानुनी मान्यता नपाउने, अनि यावत कुराहरू प्रश्न आइसकेको अवस्था छ। अझै पनि 5000 सेना नेपालमा छ अमेरिकाको, हेर्नुहोस्। सिआइएको एजेन्टको रूपमा अमेरिकी सेना जुन भक्तपुरमा अस्पताल बनाएको थियो, जुन दिन 19 गते उद्घाटन गर्न गएको थियो, त्यो सेनाले वीरेन्द्रको वंश हत्या गरेको चाहिँ यो तात्विक र अर्थपरक प्रमाणपरक अनुसन्धान पनि हो। आज एमसिसी जस्तो घातक चाहिँ सम्झौता पारित भयो भने नेपाली रहँदैन, नेपाली नरहेदेखि हामी रहौँला कहाँ, जाउँला कहाँ, नेपाली नरहे भन्ने बाहेक केही पनि हुँदैन।
कृष्णप्रसाद शर्माजी, यहाँलाई स्वागत छ इन्द्रेणी खबरमा।
धन्यवाद। जय मातृ।
आराम हुनुहुन्छ?
आराम हजुरलाई।
ठिक छ एकदमै। अब यो कोरोनाको कहर छ नेपालमा, जुन सङ्क्रमितको सङ्ख्या यतिखेर बढिरहेको अवस्था छ। एकातर्फ कोरोनाको जुन रोकथामको लागि सरकारले जुन गरिरहेको छ कामहरू, सङ्क्रमितको सङ्ख्या भने दिनानुदिन बढिरहेको अवस्था छ। अर्कोतर्फ चाहिँ यो संसदबाट अब बजेट भाषण पनि भयो, एमसिसी प्रयोग नगरे पनि त्यहाँ बजेटमा विद्युत प्रसारण लाइनको लागि जुन बजेट छुट्याइएको छ, अब एमसिसीको विरोधमा लागिरहनु भएको छ विभिन्न सामाजिक अभियन्ताहरू, विभिन्न राजनीतिक दलका नेताहरूले पनि यसको विरोध गर्नुभएको छ। कसैले यो छिटो पारित गर्नुपर्छ, छिटो संसदबाट अनुमोदन गर्नुपर्छ भनिरहँदाखेरि चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ? विभिन्न किसिमका आन्दोलनका कार्यक्रम पनि भए विगतका एक दुई दिनमा, प्रहरीको धरपकड पनि भयो। अब यो एमसिसी जसरी पनि पारितै हुने देखिन्छ नि।
यो अत्यन्त के भन्दा एउटा मार्मिक प्रश्न राख्नुभयो, यहाँलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। रहेको कुरो के भन्दाखेरि अब यो देश एउटा अत्यन्त अधोगतिमा गएको अवस्थालाई हामीले नजदिकबाट निहालेर हेरिरहेको अवस्था छ। आज विश्वमा एउटा चाहिँ के भन्दा अघोषित रूपमा चाहिँ के भन्दा अदृश्य शक्तिसँग एउटा युद्ध, अघोषित युद्ध भइरहेको अवस्था छ। आज विश्व नै के भन्दा सन्त्राहित अवस्थामा विद्यमान छ। विश्व अहिले ठप गतिमा स्तब्ध भएको अवस्था छ। लाखौँ जननागरिकहरूको ज्यान गएको अवस्था छ र कोरोनाको सङ्क्रमणले अब लाखौँ मानिसहरूको चाहिँ एउटा मृत्यु भएको अवस्था एकातिर छ भने यो चाहिँ कोरोनाको कहरले गर्दा लकडाउनको मारमा जननागरिकहरू आफ्नो पीडामा छटपटाइरहेको अवस्था छ। र यही क्रममा नेपालमा पनि कोरोनाको एउटा सन्तास बढेको अवस्था छ। अब हामीले यसलाई के भन्दाखेरि कोरोना नेपालमा एउटा के भन्दा आएको अवस्था एकातिर छ भने यसलाई के भन्दा प्रमाणित रूपमा कोरोनाको भयावह सन्तास र एउटा के भन्दा मानसिक एउटा के भन्दा साइकोलोजिकल्ली चाहिँ नि जनमानसमा ठुलो भयावह परेको अवस्था।
नेपाल सरकारले अहिलेको प्रमुख मुद्दा भनेको यो रोगलाई एउटा नियन्त्रणमा सुव्यवस्थित संरक्षित बनाएर जननागरिकहरूलाई एउटा के भन्दाखेरि एउटा राज्यले चाहिँ एउटा अभिभावकीय भूमिका खेल्नुपर्ने थियो। त्यसमा चाहिँ अब सरकारले नगरेको गरेको केही नै छैन भन्न त हामीले मिल्दैन, तर गर्न चाहे जति चाहिँ नि गरेको अवस्था विद्यमान छैन। लोभ र भ्रष्टाचारको पराकाष्ठामा राज्यका चाहिँ संयन्त्रहरू, नेतृत्वहरू कोरोनाको चाहिँ के भन्दा महामारीलाई आँट बनाएर आफ्नो दोनो सोझाउने काममा लागेको अवस्था छ। अब विडम्बना के भने एकातिर तपाईँको चाहिने देशको चाहिने भू अतिक्रमण भएको अवस्था छ, एकातर्फ तपाईँको चाहिँ कोरोनाले सङ्क्रमित भएको अवस्था छ, एकातिर अहिले के भन्दाखेरि अब अमेरिकी साम्राज्यवाद विस्तारवादको नीतिलाई एमसीसी मार्फत एउटा विधानत नेपाल सरकारले यसलाई वैधानिक मान्यता दिएर अगाडि बढाउने चलखेलमा उसले चाहिँ के भन्दा भयभरिको शक्ति एउटा दुरुपयोग गरिरहेको अवस्था हामीले विद्यमान अवस्थामा हामीले पायौँ। र अहिले आएर त्यो एमसिसीलाई मिलियन चाहिँ च्यालेन्ज कोअपरेसन भन्ने एउटा संस्था भनौँ न, कम्पनी नेपालमा भित्राउन लागि अवस्थामा आज चाहिँ के भन्दा यो विद्युत प्रसारण लाइन अब भनौँ
ट्रान्समिसन लाइन
ट्रान्समिसन लाइनलाई यसलाई चाहिँ के भन्दा अघोषित रूपमा चोर बाटोमा बजेटमा चाहिँ तपाईँको के भन्दा एमसिसी छिराएको अवस्था छ। यो के छ भन्दा देशको लागि अत्यन्त घातक, अत्यन्त चाहिँ के भन्दाखेरि भनौँ दूरगामी भनौँ नकारात्मक प्रभाव पर्ने परिस्थिति। अब अमेरिकी साम्राज्यवादले नेपाललाई आफ्नो कब्जामा लिने रणनीति अन्तर्गत यो चिजलाई नेपालका नेतृत्वहरूले विशेष गरी यसमा प्रतिपक्षका चाहिँ नेता शेरबहादुर देउपा पूर्व प्रधानमन्त्रीज्यू, अब यसै गरी चाहिँ परराष्ट्र मन्त्री भरत अब ग्यावलीज्यू, यसै गरी सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, अहिले आएर चाहिँ राजनेता प्रचण्डज्यू लगायतका व्यक्तित्वहरूले यसलाई जुन तरिकाले पनि के भन्दा एमसिसीलाई वैधानिक तौरबाट यो एमसिसी सम्झौतालाई एउटा के भन्दा प्रतिपक्षी सरकार पक्ष सबै मिलेर चाहिँ के भन्दा पारित गर्नुपर्छ र यसलाई मान्यता दिनुपर्छ। यो चाहिँ 50 अरब भनेको चाहिँ के भन्दा ठुलो पैसा हो, यसले देशलाई नै रूपान्तरण गर्छ, समृद्धि विकास र चाहिँ हरेक युवाहरूले रोजगार पाउँछौँ भनेर एउटा ढोल बजाएर देशलाई के भन्दा अमेरिकालाई जिम्मा दिने परिस्थितिमा एउटा तल्लीन भएको अवस्थालाई हामीले गम्भीरतापूर्वक एउटा राष्ट्रको एउटा जिम्मेवार नागरिकको हैसियतले हामीले विश्लेषण गरेका छौँ। यो देशको लागि दुर्भाग्य साबित अवश्य हुन्छ भन्ने हाम्रो विश्लेषण पनि रहेको छ।
लकडाउन उल्लङ्घन गर्नुभयो, अब तपाईँहरूले अस्ति कार्यक्रममा पनि जानुभयो माइतीघर मण्डलामा।
यसमा के छ भन्दा एउटा राष्ट्रको लागि राष्ट्रलाई घात हुने कुरामा, राष्ट्रलाई चाहिँ के भन्दा अहित हुने कुरामा, देशका जनतालाई दासत्व तुल्याउने कुरामा केही सर्टेन नेतृत्वहरू के भन्दा मठाधीश र चाहिँ अरबपति हुने सवालमा देशलाई चाहिँ के भन्दा विखण्डन गर्ने, देशलाई नै के भन्दा हस्तान्तरण गर्ने सवालमा यसमा विभिन्न खालका राष्ट्रिय र भनौँ एउटा राष्ट्रवादी शक्तिहरू र नेपाली सचेत नेपाली नागरिकहरूको माइतीघर मण्डलामा उपस्थिति भएको थियो। त्यसमा पनि मिसन नेपालका चाहिँ भनौँ केही चाहिँ 50-100 सदस्यहरूको पनि उपस्थित रहेको थियो। म चाहिँ अलिकति एउटा अस्वस्थताको कारणले गर्दा म उपस्थित हुन नसकेको अवस्था पनि थियो। र त्यसमा चाहिँ के भन्दा राज्यले चाहिँ के भन्दा दमन गरेको अवस्था छ। नेपाल प्रहरीले दमन गर्यो भन्दा पनि प्रहरी भनेको एउटा आदेश मान्ने एउटा निकाय हेर्नुहोस्। अब हामीले प्रहरीलाई गाली गर्नु, प्रहरीले दमन गर्यो, अब न पानीका फोहोरा फाल्यो, अब चाहिँ लाठीचार्ज गर्यो भन्दा पनि हामीले यो चाहिँ आन्दोलनको परिस्थितिलाई विगतमा घचघचाएको अवस्था हो। जब आन्दोलनलाई सिधै लाठीचार्ज हुन गोली प्रहार हुँदैन, पानीका फोहोराहरू, लाठीचार्ज, एउटा सन्देश, माइकिङ या अब सिस्टमबाट जानुपर्छ भन्ने कुराहरूलाई मध्यनजर राखेर अब चाहिँ के भन्दा यो चाहिँ भ्रष्टाचारी दुराचारी एउटा के भन्दाखेरि यो राष्ट्रिय गद्दार सरकारले चाहिँ नेपाल प्रहरीलाई गलत रूपमा युज गरेको छ। अब गलत रूपमा युज गर्दा पनि अब नेपाल सरकार प्रहरी पनि के भन्दा सरकारले चाहिँ दिएको आदेश मान्न बाध्य छ। या प्रहरीले चाहिँ के भन्दा हाम्रो जनताको भिडन्त होइन, यो त के भन्दा सरकार चाहिँ जनताको सचेत जनताहरूको भिडन्त हो। देश बचाउने सवालमा जनताहरू जागरुक भएर लकडाउन तोडेर गएको अवस्था छ। यही लकडाउनको हेर्ने भने कोरोनाको कहर भन्नुहुन्छ, यत्रो चाहिँ मानिसहरू हुल हुज्जत गरेर चाहिँ आन्दोलन गरेको छ।
अब फेरि
अब डिस्टेन्स सिटीका कुराहरू लकडाउन तोड्ने ज्यानै फालेर चाहिँ के भन्दा मरे मरे देशको लागि हामी बोल्नुपर्छ भनेर विभिन्न खालका अभियन्ताहरू र सचेत नागरिकहरू एउटा भनौँ आफ्नो कर्तव्य निर्वाह गर्ने तपाईँहरू जस्ता पत्रकारको पनि एउटा उपस्थित रहेको त्यहाँ थियो। त्यसमा चाहिँ प्रहरी चाहिँ के भन्दा हस्तक्षेप भयो, त्यसलाई हामीले सरासर चाहिँ घोर चाहिँ भर्सना पनि गर्दछौँ।
जसरी प्रहरीले दमन गर्यो, लाठीचार्ज गर्यो, पानीको फोरा हान्यो, त्यसबाट चाहिँ जसरी तपाईँहरूले विरोधका कार्यक्रम गरिरहनु भएको थियो त्यो अब स्थगित भएको अवस्था
छैन, कुनै हालतमा हुँदैन। हेर्नुहोस्, स्थगित त कुनै हालतमा हुँदैन। यो राज्यको सवाल हो, देशको सवाल हो, नेपाल आमालाई बेच्ने सवाल हो। यदि नेपाल आमा सन्तति हौँ र नेपाल आमाको आँचलमा चाहिँ काखमा बसेर हामीले चाहिँ नेपाल आमाको नुन पानी हावा खाएर चाहिँ बसेका छौँ भने हाम्रो धर्म बन्छ, धरतीलाई बचाउने हाम्रो धर्म बन्छ, अहम धर्म हो। यो धर्मभन्दा ठुलो धर्म केही पनि छैन। कुनै चाहिँ पशुपतिमा गएर घन्टी बजाउनु पर्ने आवश्यक छैन। अहिले देशको लागि चाहिँ मर्न तयार छौँ, मार्न पनि तयार छौँ। त्यसैले हाम्रो आन्दोलन जारी छ। राष्ट्रवादी शक्तिहरू, सचेत नागरिकहरूले दूर दराजबाट, बस्ती बस्तीबाट, 77 जिल्लाबाट, सातै प्रदेशबाट, अन्तर्राष्ट्रिय जगतमा रहेका नेपाली आमाका सन्ततिहरूबाट अत्यन्त के भन्दा कडा रूपमा प्रस्तुत भएर आवाज दिएर विरोध प्रदर्शन गरेर अहिलेको एमसिसी चाहिँ यो मुद्दालाई, एमसिसी सम्झौतालाई एट एनी कन्डिसन खारेज गर्नुपर्छ, पर्छ, पर्छ। यो देशको लागि 1 2 3 हक हितमा छैन, नित्यान्त ध्रुव सत्य हो। जसले यसको कलो खाएको छ, अमेरिकाको जसले कलो खाएको छ उसले पूजा गरेको छ। नेपालको चाहिँ के भन्दा नुन खाएर र अमेरिकाको र भारतको चाहिँ भजन गाउने राष्ट्रिय गद्दार हुन्। यिनलाई नेपाली नेतृत्व भन्न मिल्दैन।
को को छन् राष्ट्रिय गद्दार?
राष्ट्रिय गद्दारमा चाहिँ मेन गद्दार तपाईँको चाहिँ के भन्दा शेरबहादुर देउपा, पूर्व प्रधानमन्त्री, पार्टी सभापति, किन उनकै कार्यकालमा तपाईँको के भन्दाखेरि एमसी सम्झौता भएको अवस्था छ। तिनी प्रधानमन्त्री थिए त्यो बेलामा चाहिँ पशुपति शमशेर चाहिँ तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ ज्ञानेन्द्र बहादुर कार्की चाहिँ अर्थमन्त्री भएको अवस्था थियो। वासिङटन डिसीमा गएर सही गरेको अवस्था छ। यो अघोषित रूपमा एमसिसी लागू भएको अवस्था हो। यसलाई वैधानिकता दिएर नेपालमा के भन्दा सैन्य रणनीति अन्तर्गत एउटा इन्डियालाई पनि समर्थन गर्नलाई इन्डो थपेर उसले के गर्यो भन्दाखेरि नेपालमा चाहिँ तपाईँको भएको चाहिँ सारा सम्पत्ति चाहिँ के भन्दा लुट्नको लागि चाइनालाई घेराउ गरेर नेपाल आमाको चाहिँ छातीमा चाहिँ बुट बजारेर नेपाली चेलीबेटीलाई बलात्कार गरेर देशको अस्मितालाई हलाल गरेर देश बचाउनको लागि एउटा one of the state of America बनाउनको लागि ल्याइएको एमसिसी सम्झौता हो। यो ध्रुव सत्य हो, यो कदापि मान्ने छैन। हेर्नुहोस्,
संसदबाट त यो पारित हुन देखिन्छ, छिट्टै पारित भएर आउँदैन नि।
हरेक ठिक छ, पारिस गरोस् न। जनताको जब जनमान्य छैन, यो सरकार कसले बनाएको? गणतन्त्र भनेको, गण भनेको जनता होइन, तन्त्र भनेको शासन, जनताको शासनलाई के भनिन्छ? गणतन्त्र भनिन्छ। जनताको शासनलाई नमानेर गणतान्त्रिक पद्धतिलाई नै गणतन्त्रवादी नेतृत्व सरकारले नै के गर्छ भन्दाखेरि परास्त पार्छ, उसले यसको चाहिँ अवमूल्यन गर्छ भने यसको जवाबदेही र भोलि आउने कालान्तरको दुर्गतिको परिणाम पनि यही सरकार र यही नेतृत्वहरूले भोग्नुपर्छ। सरकार पक्ष, प्रतिपक्ष जसले कलो खाएका छन् उनले भोग्नुपर्छ। यो नेपाललाई हामीले कुनै पनि हालतमा चाहिँ यो एमसी सम्झौता पारित हामी दिन्नौँ। हेर्नुहोस्,
त्यो सामर्थ्य छ तपाईँहरू?
किन छैन भने जनताभन्दा ठुलो को छ संसारमा? हेर्नुहोस्, जनता छन् र देश छ, जनता छन् र नेता बनाएका हुन् भने आज मन परी गर्न पाउँछन्? यो के निरङ्कुशता हो? यो अधिनायकवादी हो? यो राणाकालीन हो? तपाईँको चाहिँ यो चाहिँ के भन्दा हिटलरी चाहिँ शासन हो कि जनताको शासन हो? जनताको मेन्डेट, जनताको भावना, जनताको इच्छा, जनताले चाहेको, जनताले दिएको सुझाव, जनताले गरेको विरोध, जनचाहना विपरीत किन सरकार अगाडि बढिरहेको छ? यो नि के भन्दा अहम प्रश्न हो। यिनले पैसा खाइसकेका छन्, अब के भन्दा खाउँ कि ओखलो भन्ने अवस्था भइसकेको छ। आज पार्टीमा हेर्नुहोस्, अब पार्टीमा चाहिँ भनौँ रहेका नेताहरूले तपाईँको भन्दा एउटा बुझ्ने विश्लेषक, विज्ञ, देशभक्त नेतृत्वहरूले पनि एमालेको होस्, काङ्ग्रेसको, माओवादी होस्, नेकपाको होस्, ती पार्टीका चाहिँ एउटा विज्ञ व्यक्तिहरूले यसलाई बहिष्कार गरेको अवस्था पनि छ। हामीले मात्रै बहिष्कार गरेको अवस्था छैन, पार्टीका कार्यकर्ताले बहिष्कार गरेको अवस्था छ, काङ्ग्रेसको भारतीय सङ्गठनले अब बहिष्कार गरेको अवस्था छ, नेकपाको चाहिँ भारतीय सङ्गठनले पनि बहिष्कार गरेको अवस्था छ। भने आज यो तपाईँको के भन्दा एमसिसी सम्झौता नेपालको लागि अत्यन्त घातक र चाहिँ दूरगामी नेपालको चाहिँ अन्त्यको लागि ल्याइएको यो के भन्दा मृत्युपत्रको रूपमा हामीले चाहिँ ल्याएको हामीले बुझेका छौँ।
ठिक छ। अब जसरी विरोधका कार्यक्रम गर्नुभएको थियो, के छ तयारी, के छ तपाईँहरूको? अब
तयारी के छ भन्दा हामीले चेतना दिने हो। देश हाम्रो हो, यो मुलुक हाम्रो हो, नेपाल आमा हाम्री हुन्, नेपाल आमालाई हामीले राम्री बनाउनु छ। नेपाल आमालाई हामीले के भन्दा एउटा राडी बनाउनु छैन, बेच्नु छैन, बलात्कृत हुन हामी दिन्नौँ। नेपाल आमाको सन्तति हौँ, हरेकले के भन्दा नेपाल आमा मेरी आमा हुन्, यो नेपाल आमालाई बचाउनको लागि म एउटा उनको सन्तान हुँ भनेर चाहिँ रोडमा आएर, फिल्डमा आएर प्रतिवाद गरेर, आन्दोलन गरेर, खबरदारी गरेर, भनौँ आफ्नो ज्यानै फालेर भए पनि यो चिजलाई घुस्न दिन हुन्न भन्ने हाम्रो मान्यता रहेको छ। आज तपाईँलाई अरू कुरा जति बुँदा प्रतिबुँदा सबै कुरा छोड्नुहोस् न, एउटा के भन्दा देशको चाहिँ बौद्धिक सम्पत्ति पनि अमेरिकाको हो नि, देशको चाहिँ प्राकृतिक सम्पदा पनि अमेरिकाको हो नि। अब तपाईँको चाहिँ नि तपाईँ मुस्ताङमा रहेको अब युरेनियमको पहाडमा पनि उसले अनुसन्धान गरेर लुटेर लान पाउने, खोदल्न पाउने, अब उसले चाहिँ देखेका जति हाम्रा भौगोलिक सम्पत्ति छन्, अरबौँ खरबौँका चाहिँ हाम्रो प्राकृतिक धरोहरलाई पनि उसले चाहिँ लुटेर लाने, हामीले मुखु टुलु टुलु हेरेर बस्ने, उसको लेखा परीक्षण नहुने, उसले नै गर्नुपर्ने। यदि कुनै कानुन बाजियो भने त्यो यही कम्पनी, यो एमसिसी कम्पनीको अन्तर्गतमा नेपालको संविधान एउटा दास भएर बस्नुपर्ने, कानुनी मान्यता नपाउने भने यावत कुराहरू प्रश्न आइसकेको अवस्था छ। त्यसमा पनि तपाईँ के भन्दा इन्डियालाई चाहिँ कुनै पनि अब भनौँ विद्युत प्रसारण लाइनहरू चाहिँ स्थापना गर्दा योजना परियोजना बनाउँदाखेरि अब इन्डियालाई चाहिँ के भन्दा सोध्नुपर्ने, अनुमोदन गर्नुपर्ने, उसलाई न त साष्टाङ्ग दण्डवत गर्नुपर्ने भने यस्तो खालको दासत्व बुझी बुझी तपाईँको टु the पोइन्टमा तपाईँको 72वटा चाहिँ तपाईँको त्यहाँ अब के भन्दाखेरि पानामा चाहिँ सबै कुराहरू घुसाएको छ। अब भोलि के छ भन्दा चितवनमा अमेरिकी सैन्य राखेर अझै पनि 5000 सेना नेपालमा छ अमेरिकाको, हेर्नुहोस् अहिले पनि छ।
अहिले पनि छ
तपाईँको दरबार हत्याकाण्डमा सिआईको एजेन्टको रूपमा अमेरिकी सेना जुन भक्तपुरमा अस्पताल बनाएको थियो, जुन दिन 19 गते उद्घाटन गर्न गएको थियो, त्यो सेनाले वीरेन्द्रको वंश हत्या गरेको चाहिँ यो तात्विक र अर्थपरक प्रमाणपरक अनुसन्धान पनि हो। अझै पनि तपाईँको अमेरिकी सेना यहाँ चलायमान छ, अघोषित रूपमा हेर्नुहोस् क्याम्पभित्र छ। आज अमेरिकी चाहिँ राजदूतावास र खतरनाक मतलब जैविक शस्त्रदेखि लिएर हतियारसम्म त भण्डारण गरेको छ, त्यहाँ कोही जान मिल्ने अवस्था छैन। त्यहाँ अमेरिकी सेनाले त्यहाँ कभरेज गरेको अवस्था, नेपालको सुरक्षा षड्यन्त्र बाहिरी रूपमा मात्रै, बाहिरी कभरलाई मात्रै चाहिँ के भएर हेरेको अवस्था भने एउटा कोर कभरमा, भित्री कभरमा चाहिँ अमेरिकी सेना अहिले पनि विद्यमान छ।
एम्बेसीभित्र
कि हामीले लात पचाएर पचिन्छ? त्यसैले चाहिँ के भन्दा यो राष्ट्रघाती कदम, राष्ट्रघाती सम्झौता किमार्थ मान्ने छैन, एक छैन, दुई छैन, तिन छैन। किन राष्ट्रको लागि हामी मर्न पनि तयार छौँ, तर यो सम्झौतालाई हामीले पारित हुन एक दिन, दुई दिन, तिन दिनै दिँदैन। हेर्नुहोस्,
हुन्छ। अन्तिममा पनि छ, अब अन्तिममा जनतालाई केही सन्देश दिन चाहनुहुन्छ?
हामी जनतालाई के भन्दा हामी नेपाल आमाका छोराछोरी हौँ, हामी दाजुभाइ दिदीबहिनी हौँ। यहाँ कुनै जात जाति छैन, कुनै धर्म विशेष, जात विशेष, सिद्धान्त विशेषका कुरा होइनन्, यो राष्ट्र विशेषको कुरा हो। राष्ट्रभन्दा ठुलो संसारमा कुनै पनि केही छैन। यो धरतीमा हामी जन्म्यौँ, हाम्रा पुर्खा, हाम्रा चाहिँ देव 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 कुल देवताभन्दा पनि सबभन्दा ठुलो देवता भनेको धरती हो। यो धरतीलाई बचाउनको लागि देश विदेशमा रहेका भनौँ युवाहरूले, देश विदेशमा रहेका व्यक्तित्वहरूले आफ्नो ठाउँबाट आवाज उठाएर यस्तो राष्ट्रघाती एकदम अक्षम्य नेपालमा आमामाथि हुन लागेको यो अपराधलाई के गरेर भन्दाखेरि अपराधलाई चाहिँ हामीले अपराध हुन नदिउँ। हामीले जानी बुझिकन यदि हामीले यसलाई समर्थन गऱ्यौँ र हामीमा जो एमसिसी जस्तो घातक चाहिँ सम्झौता पारित भयो भने नेपाली रहँदैन, नेपाली नरहेदेखि हामी रहौँला कहाँ, जाउँला कहाँ, नेपाली नरहे भन्ने बाहेक केही पनि हुँदैन। भोलि हाम्रा सन्ततिले ए पुर्खाहरूले के गरेछन्, हाम्रा पुर्खा त हिजडा रहेछन्, नपुंसक रहेछन् भनेर नेपालको नक्सा गुगलकोमा सर्च गरेर हेर्न नपरोस्। त्यसैले अब समय छ, यो समयमा राष्ट्रिय गद्दारहरू, भ्रष्टाचारीहरू, लोभी पापीहरू, यो विदेशीका गोटीहरूलाई परास्त गरेर यिनले ल्याउन लागेको घातक यो एमसिसी सम्झौतालाई हामी सबै मिलेर आफ्नो ठाउँ दूर दराजबाट, घर घरबाट, बस्ती बस्तीबाट आवाज उठाएर यो देशलाई बचाउँ भन्ने सबै आदरणीय माननीय वन्दनीय बाबुआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, विशेष गरी युवा जगतलाई एकदम फिल्डमा आएर आफ्नो पुर्खाको रगतको प्रदर्शन गरेर यो सम्झौतालाई के भन्दाखेरि तुहाउनको लागि, यो सम्झौता पारित नगर्नको लागि खबरदारी, होसियारी, जवाबदेहितापूर्ण आन्दोलनमा अगाडि बढौँ र राज्यलाई खबर गरौँ, नेतृत्वलाई पनि सबक सिकाउँ र ध्यान आकर्षण गरेर यो अहिलेको चाहिँ अक्षम्य अपराध हुन लागेको चाहिँ यो एमसिसी सम्झौतालाई पारित नगर्न खबरदारी गरौँ भन्ने सबैमा मेरो अनुरोध र सविनय अनुरोध गर्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय मातृभूमि।